एउटा घरभित्र जे सामान राखे पनि आगो लागे हुन्छ। लत्ता कपडा राखे पनि, खानेकुरा राखे पनि, जे कुरा राखे पनि आगो लागे हुन्छ अनि आगो हुरहुरी बल्छ। यति मात्रै होइन दर्शकबिन, पानी राखेको बट्टामा पनि आगो लाग्यो। यो घटना सुन्दै अनौठो घटना लागेको छ। कि तपाईँ पत्याउनुहुन्छ आगो लाग्यो कि आगो लगाइयो? गएका केही दिनदेखि यो भिडियो अहिले सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब सबैतिर सामाजिक सञ्जालभरि यत्र तत्र र सर्वत्र भएको छ, फैलिएको छ। तपाईलाई के लाग्छ, साँच्चै नै आगो लागेको हो या आगो लगाइएको हो? अनि भित्तामा यस्ता यस्ता चिजहरू लेखिन्छ जुन चिजले चाहिँ शङ्कास्पद उब्जाउँछ। हामीलाई मात्रै होइन दर्शकबिन, हामी जस्ता आम आम जनताहरू अहिले चाहिँ एकदमै कन्फ्युजमा हुनुभएको छ। कसैले आगो लगायो या आगो लाग्यो? प्रहरीले अहिले यो घटना अनुसन्धान गर्दैछ, सीसीटीभी राखेको छ। हो दर्शकबिन, यो घटना बाँके जिल्लाको हो। कोहलपुर नगरपालिका वडा नम्बर 13 सिमरीमा यो घटेको एउटा घटनाले स्थानीय मात्रै होइन, अहिले सम्पूर्ण त्रसित बनेका छन्। यो त्रसित बनिसकेपछि अहिले सीसीटीभी राखिएको छ। प्रहरीले सीसीटीभी राखेको 24 घण्टा बितिसक्दा यस्तो दृश्य देखियो भनेर अहिले भिडियो सामाजिक सञ्जालमा आइरहेको छ। यो भिडियो हामी तपाईहरुलाई देखाउँदैछौँ। एकपल्ट यो भिडियो हेर्नुहोस् त।
चिया बनाएर राख्नु भएको
चिया बनाएर गिलासमा राखेको, अब त्यो गिलास ढाकेकै छ, त्यो गिलासमा राखेको चिया छैन, गिलास तातै छ के। अब त्यो के हो त? चिया छैन, मैले खुद गिलास हेरेर आएको छु, हामी सबै बाहिरै छौँ फेरि उहीँको उहीँ। त्यस्तो अचम्मित छ, हामी आफै के हो छुट्याउनै सकिरहेछौँ।
दर्शकबिन, घरभित्र राखेका केही सामानहरूमा पनि आगो लागेपछि अहिले त्यहाँ त्यो घरबेटी अहिले घरबाट बाहिर सडकमा बस्नु परेको भनेर सामाजिक सञ्जालमा खबरहरू आइरहेको छ। प्रहरीले अनुसन्धान थालिसकेको छ। 4वटा सीसीटीभी राखेको 24 घण्टासम्म पनि केही रिजल्ट आएको छैन। सीसीटीभी राखेपछि त्यो घरमा न आगो बलेको छ, न केही लुगाहरूमा कपडामा आगो लागेको छ, न भित्ताहरूमा नि लेखिएको छ। सचेत हुन आवश्यक छ। यस्ता घटना धेरै स्थानीयहरूले त यो देवी देवताको प्रकोप हो, देवी देवताले चाहिँ यस्तो गरेको हो भन्छन्, कसैले भूत प्रेत भन्छन्, कसैले कुल देवताहरू नमानेका कारणले घरमा यस्तो हुन थालेको हो भन्छन्। अनि भित्तामा अनौठो चिज लेखिएको हुन्छ, म चाहिँ तेरो श्रीमती हो, मलाई सुन चाहियो, यो चाहियो भनेर भित्तामा लेखिएको भिडियोहरू अहिले देखिएका कुराहरू चाहिँ यत्रतत्र छरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? तपाईँलाई के लाग्छ? हामीलाई कमेन्ट गरिदिनु होला। अनि यो घटना बाँके कोहलपुर नगरपालिका 13 यो सिमरीको घटना हो। गएका 3-4 दिनदेखि चाहिँ यो सामाजिक सञ्जालमा यत्रतत्र छ। यसको रिजल्ट त पक्कै आउला। सीसीटीभी राखेपछि केही न केही देखिएला भनेर प्रहरी पनि अनुसन्धानमा लागिरहेको छ। जनप्रतिनिधि, स्थानीय अनि विभिन्न चासो राख्ने व्यक्तिहरू अहिले त्यो ठाउँमा जानुभएको छ। धामी झाँक्री सबै गएर चाहिँ अनुसन्धान भइरहेको छ। सीसीटीभी राख्नुभन्दा अगाडि भित्तामा लेखिएको, घरमा बालेका लुगाहरूमा पनि आगो लाग्ने, घरभित्र केही राख्यो भने पैसा सैसामा पनि आगो लाग्ने गर्थ्यो। यो कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? पानी राखेको बाल्टिङमा धरी आगो बलेको छ दर्शकवृन्द। अहिले प्रहरीले के गर्दैछ त? सीसीटीभी राखेपछि के भयो त? आज यो भिडियो तपाईँहरूलाई देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। जस्तो भन्न मन लाग्छ, जे भन्न मन लाग्छ कमेन्ट छोडिदिनु होला। के कारणले र किन के का लागि गर्न सकेका हुन सक्छन् त यस्तो कुरा? सीसीटीभी राखेपछि 24 घन्टादेखि त्यहाँ न आगो बलेको छ न केही भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
कापी लागेको थियो, टोइलेटभित्र बाल्टिनमा आगो लागिरहेको
बजे हामी गाना जडान गरेर फिर्ता भएका हौँ र अहिले लगभग 1, 1:30 हुन थालिसकेको हुन्छ। लगभग 24 घन्टाको दौरानमा चाहिँ त्यहाँ अहिले कुनै पनि किसिमका त्यस्ता घटनाहरू घटेका छैन।
पनि उसले विषादी पोइजन नै पानीभित्रै पोइजन भेटायो अरे उसले पानीमै। अनि अचानक उसको छोरीले देखिसकेपछि निकालेपछि यसमा त विष छ मम्मी, यो गनाछ भनेर भन्यो अरे।
अचानक
अनि खोलेर हेर्दा नभने त्यसमा पुरै फिज आएको। त्यो कहाँबाट आयो भन्दाखेरि उसले कुखुराको लागि भनेर त्यो विषादी लगाउने त्यो सुलसुले भन्छ नि एउटा, त्यसको लागि भनेर ल्याएको विषादी रहेछ, त्यही नै प्रयोग भएको रहेछ भन्ने कुरा आएको छ पानीमा।
राति के तर्साउने हुन्छ कि हुँदैन?
त्यस्तो केही छैन भनेर भन्छन् क्या अहिले।
कति बजेदेखि कति बजेसम्म आगो जल्छ नि खासमा?
बिहान 7 बजेदेखि साँझ 8, 7, 8 बजीसम्म देखिएको छ।
त्यसभन्दा पछि केही पनि हुँदैन?
त्यसभन्दा पछि केही पनि देखेको छैन। अस्ति चाहिँ स्वयं तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू आउनुभएको थियो। हामी घर जाने क्रममा रोक्नुहोस् रोक्नुहोस् दिदीहरू, तपाईँले केही इन्टरभ्यू दिनुपर्छ भनेर हामी यस्तै उभिएर दिँदा दिँदै भित्र आएको दन्दनी सबैजना बाहिर थियौँ, भित्र आएको दन्दनी लागेर उहाँहरू स्वयं आफै दौडेर गएको थियो। मिडियाहरूले नै आफैले पनि बनाउनु भएको छ। एकदमै हामीलाई पनि कस्तो डर न कस्तो कस्तो भयो भनेर उहाँहरू आफैले पनि बोलिराख्नु भएको छ।
तपाईँको भित्तामा पनि, घरको भित्तामा पनि म तेरो जेठी श्रीमती हुँ र मलाई सुन चाहियो, छड्के तिलहरी पनि चाहियो भन्ने कुराहरू लेखिराख्नु भएको छ। के हो खास न यो मान्छेले लेखेको हो कि अथवा त्यही बान तर्साउनेले लेखेको खास न के बुझ्नुभयो यो विषयमा?
त्यही त यो विषयमा केही बुझ्नै सकेको छैन। अघि नै भर्खर पनि धेरै मान्छेहरू आउनुभएको थियो होइन, मान्छेको टिप्पा टिप्पणीहरू त धेरै आएका छन्। कतिपयले यो होइन तपाईँहरू आफैले घरकै मान्छेले लेख्नुभएको भन्ने कुराहरू पनि उठाइराख्नु भएको छ। यो त स्वयं अब हामीलाई पनि थाहा छैन, किनभने हाम्रो घर त यहाँदेखि अब अलिक पर भरैया भन्ने ठाउँमा हो होइन। अब हामीले हेर्दाखेरि अब जुन घरको बहिनी छ उहाँले लगाउने लिपस्टिक हराएको र उसैको लिपस्टिक त्यहाँ भित्तामा लेखिएको भन्ने कुरा आएको छ। त्यो कसले लेख्यो भन्ने कुरा अब यकिन भएको छैन। अब केही दिनमा सिसी क्यामेरा अब आज जडान भइसकेपछि थाहा होला भन्ने हामी त्यसमा चाहिँ गरेका छौँ, विश्वास लिएका छौँ। हजुर,
भनेपछि उहाँको श्रीमती अर्को पनि हुनुहुन्थ्यो?
श्रीमती रहेछ भन्ने कुरा बुझियो अहिले।
पहाडमै हुनुहुन्छ?
रहेछ, हामीलाई त थाहा थिएन, अहिले थाहा भयो। त्यहाँ जब भित्तामा लेखिसकेपछि के हो त यस्तो त लेखिएछ भन्दाखेरि हो जेठी श्रीमती पनि छन् भन्ने कुरा आयो।
तपाईँको मनमा के को कौतूहलता बढिरहेको छ यति बेला? के भन्न मन लागेको छ अथवा के यतिखेर सोचिराख्नु भएको छ? घरकै मान्छे अल्पत्र परेर बाहिर सडकमा बस्नु परेको छ यति बेला।
यदि घरका मान्छेले त्यो काम गरेका छन् भने चाहिँ त्यो दोषीलाई कारबाही पनि हुनै पर्छ, हो कि होइन? किनभने यत्रो जनतालाई भ्रमित पार्नु पनि यत्रो नाटक गर्नु हुँदैन।
किन यत्रो नाटक गर्ने?
त्यो काम गरेका छन् भने चाहिँ त्यो दोषीलाई कारबाही पनि हुनै पर्छ, हो कि होइन? किनभने यत्रो जनतालाई भ्रमित पार्नु पनि यत्रो नाटक गर्नु हुँदैन, किनभने यत्रो जनतालाई पनि एकदम भ्रमित भइरहेको छ।
किन यत्रो नाटक गर्ने?
यदि के हो त्यो सत्य तथ्य एकदम यो सिसी क्यामेराले बाहिर ल्याउनु पर्छ।
हजुर, हामीले हेरिरहेछौँ यसलाई होइन।
हजुर,
अब बाँकी के हुन्छ त्यो अनुसन्धानले देखाउँछ। धन्यवाद।
अब जस्तो कि अब यो सुन्नु न, विभिन्न धार्मिक कुराहरू पनि जोडिएका छन् यहाँ।
अब मैले धेरै कुरा पछि कुरा गरौँला है।
अनुसन्धान भयो,
थाहा पाएनौँ, तर भन्ने ठाउँ ठाउँमा भनेको चाहिँ सुनिन्थ्यो। देवी देवता बिग्रियो भनेपछि भ्रष्ट हुन्छ, देवी देवताको राम्रो पूजापाठ गर्नुपर्छ, आफ्नो कुलकुल्यानलाई सम्झनुपर्छ भन्ने कुराहरू त हामीले सुनिरहेको।
यो घरमा चाहिँ
पटक्क कि भूत हुनु पर्यो, पटक्क देखिनु पर्यो कि देवी हुनु पर्यो। पटक्क हामी जनतालाई भरम नफैलाउन्। कोलपुरको ठाउँमा कि राखौँ कि बदमास हुन् कि सही सिद्धान्त हुने, कि सही सिद्धान्त हुनु पर्यो कि बदमास हुनु पर्यो।
अनुसन्धान भइरहेको छ अहिले। भनेपछि अब यी विभिन्न कुराहरू जोडिएका छन्। अब प्रहरी प्रशासन लगायत चाहिँ हाम्रो यो प्रविधि एकातर्फ छ होइन, लगायत अब धार्मिक कुराहरूमा चाहिँ अहिले धेरै प्रश्नहरू चाहिँ उठ्न थालेका छन्। आज हामी अब केही स्थानीयसँग पनि कुराकानी गर्छौँ। हजुरको नाम भन्नुहोस् त म्याडम।
मेरो नाम विष्णु श्रेष्ठ।
अब के लाग्छ यो घटना जुन सुन्नुभयो, सुनेको आधारमा थोरै भनिदिनुहोस् तपाईँले आफूलाई लागेको कुराहरू।
मलाई त खै म भर्खर आएको, मलाई त्यसबारेमा केही थाहा छैन।
केही सुन्नुभयो कि भएन?
सुन्न त सुने,
के सुन्नुभयो?
यहाँ आग लागि हुन्छ अरे अनि यस्तै यस्तै सुने त भर्खर आएको म, त्यसो खासै थाहा भएन मलाई अहिले।
ए, अब विश्वास लाग्यो हजुरलाई?
हजुर, लाग्यो।
के कुरामा विश्वास लाग्यो?
अँ।